हे गाइस, मेरो चाहिँ आज फाइनली मेरो नेलको सबै प्रोडक्टहरू चाहिँ कम्प्लिट भइसकेको छ। त्यही म देखाउन गइरहेको छु। मेरो ड्रिम प्रोजेक्ट, मेरो न्यू बिजनेस भनौँ या के भनौँ, सबै मैले चाहिँ भेला पारेको छु। यसमा भर्खर सामान पनि आइसक्यो सबै यताबाट उताबाट। अति महँगो महँगो सामानहरू, प्रडक्टहरू मैले अर्डर गरिसकेको छु, आइसकेको छ। आमामामा, यो पोलिस जेलहरू हेर्नुहोस् त गाइज, हेर्नुहोस् त, एउटाकै 6 युरो पर्नेवाला है। यिनीहरू चाहिँ एकदमै न्यू, के भन्छ नि, एकदमै राम्रो कम्पनीबाट लिएको हो यो प्रोडक्टहरू चाहिँ। यिनीहरू कलरहरू भयो, योहरू चाहिँ लाइटहरू भयो होइन, एकदमै ओरिजिनल के भन्छ नि प्रडक्ट ल्याएको छु मैले चाहिँ। योहरू भन्दा पनि यिनीहरू चाहिँ एकदमै ओरिजिनल गाइजहरू। मेरो अनलाइनको अब बिजनेस स्टार्ट भयो र भइसके पनि मैले के के ल्याएको छु भन्दाखेरि पनि हेर्नु होला गाइज। यो प्रत्येक उसमा चाहिने चाहिँ यो युभी लाइट हो। अनि यो चाहिँ त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ, नेलकै उस हो। अनि यो पनि हो एकदमै राम्रो। अनि यो नेल टिप्सहरू भयो, यो पनि एउटा छ एक्स्ट्रा, यो जस्तै हो, तर पनि यो चाहिँ सानो क्युटमा हो। यो चाहिँ मैले एकदमै उसमा अर्डर गरेको हो। यो नेल टिप्सको प्लास्टिकहरू, जेल एक्सको ऊहरू हो। या हेर्नुहोस् त, सानो सानो कुराहरू सबै मागेको। योहरू कस्तो राम्रो छ। योहरू चाहिँ बरु अनलाइनबाटै मागेको हो। योहरू चाहिँ एकदमै ओरिजिनल उसबाट मगाएको हो गाइजहरू। मेरो अनलाइनको अब सुरु भइसक्यो साथीहरू, तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला। अनि मैले दुई तिनवटा अस्ति यो खोलिसकेको, यो चाहिँ मैले अस्ति नेल बनाउन जाँदा मैले अस्ति गरिसकेँ एक दुईवटा क्लाइन्टहरूको लागि चाहिँ। अझै अर्डर आएको छ, अर्को विक जानुपर्ने छ, अर्को विक अपोइन्टमेन्ट सटरडेको छ। अर्को विक चाहिँ काम हुँदैन नि त, अर्को सन्डे ए सटरडे काम हुँदैन। तिनवटा मेरो अर्डर आएको छ, क्लाइन्टहरूको लागि म जाँदैछु। अनि अस्ति मैले आधा चाहिँ गरिसकेको हो योहरू सबै, अनि खोलिसकेको छ साथीहरू। यता मेरो बक्सहरू चाहिँ छ। यही हो साथीहरू, साथ सपोर्ट दिनु होला। मेरो ड्रिम प्रोजेक्ट भनौँ न, प्रोजेक्ट त के भन्ने। अनि योहरू त नर्मलै भयो। योहरू चाहिँ सिकेर म आफैले गर्न सक्छु, ड्राई गर्न सक्छु। अनि यो चाहिँ मेरो डिजाइनहरू, यो त के भन्नु, आफै सिक्ने पनि सिक्दै पनि छु। सो योहरू पनि छ, कति क्युट क्युट है। अब चाहिँ मेरो जब ड्युटी सन्डे सेटरडे काम हुँदैन नि त, त्यतिखेर चाहिँ मैले यो गर्ने हो साथीहरू। मैले जति अस्ति सर्टिफिकेट लिएदेखि चाहिँ मैले यो काम स्टार्ट गरेको हो नि त। अब जुन काम पनि स्टार्ट गर्नुभन्दा अगाडि सिक्नुपर्छ नि त होइन। मैले योहरू त नसिकी पनि आइन्छ, तर पनि के प्रोडक्ट हाल्दा हुन्छ, के हुँदैन, हाल्दा हुँदैन भन्ने कुरा हुन्छ नि त होइन साथीहरू। त्यसैले म सिकेकै हो। यति महँगो पर्छ, अस्तिको भ्लगमा हेर्नुभयो होला, के कति पऱ्यो, के कति पर्छ होइन। त्यही हो, मेरो कहिलेकाहीँ 8 घन्टा, कहिलेकाहीँ 10 घन्टा, कहिलेकाहीँ 12 घन्टा ड्युटी बावजुद पनि मैले चाहिँ यो काम स्टार्ट गरेँ। प्लस मेरो त्यो अनलाइनको नेपाली कल्चर ड्रेस अनलाइन सबको पनि निरन्तर नै दिइरहेको छु मैले। मान्छे भएपछि हरेक कुराको चाहिँ अनुभव लिनुपर्छ र सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो साथीहरू। मैले चाहिँ त्यो मेरो अनलाइन सपको त्यो कल्चर ड्रेसहरूमा पनि यति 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 राम्रो गइरहेको थियो, कति राम्रो गइरहेको छ। तर अहिले चाहिँ अलिकति बिचमा चाहिँ अलिकति ग्याप गरेको छु, तर त्यो पनि कन्टिन्यू गरिरहेको छु। आज पनि अर्डर आएर भर्खर मैले चाहिँ डेलिभरी बुढालाई चाहिँ डेलिभरीमा पठाएर मैले चाहिँ यो सबै मेरो प्रोडक्टहरू कम्प्लिट भइसकेपछि चाहिँ म हजुरहरूलाई देखाउँछु भनेर हो साथीहरू होइन। त्यसैले तपाईँहरू पनि आफ्नो ड्युटी हुन्छ, त्यस बापत पनि तपाईँहरू पनि सिप सिक्यो भने चाहिँ हुन्छ साथीहरू है। त्यसैले मेरो चाहिँ ड्रिम नै थिए यो उसहरू चाहिँ। अझै पनि सिक्दैछु कामहरू। मेरो ड्युटी बाप एक्स्ट्रा हो, यो चाहिँ एक्स्ट्रा काम हो है, मेरो एक्स्ट्रा काम हो। अनि त्यो मेरो कल्चर ड्रेस।
पनि कन्टिन्यू नै दिन्छु। मेरोमा चाहिँ कल्चर ड्रेसहरू प्रायः हुन्छन्, राई, तामाङ, शेर्पा, लिम्बू सबैको हुन्छ होइन। यस्तो यो पनि स्टार्ट गरिरहेको छु साथीहरू, साथ सपोर्ट दिनुहोला, धन्यवाद। आज चाहिँ म यही घरमै आफ्नै नेल बनाउन सिक्छु। यसमा चाहिँ मैले जेल एक्स गर्छु है मेरो नेलमा। यसमा के के छ भने यो लाइट निकाल्छु। आज दिनभर साथीहरू, यो पनि चार्ज गर्नुपर्छ होला। यसमा के छ? पैसा छ, पैसा, अस्तिको कमाएको पैसा यहीँ राखेको छु। मेरो आफ्नै नेलमा मैले चाहिँ यो जेल एक्स लाउँछु अनि यो पनि सिक्छु म आज घरमै होइन। चाहिँ ट्राई गर्दैछु यसमा चाहिँ। आज यो नेल मेरो यस्तो छ। अब यो रिमुभ गरेर मैले यो जेल एक्स लाउँछु। प्लस आज चाहिँ मैले यो जेल सिक्दैछु, यसमै आफै ट्राई गर्दैछु है गाइज। लेसी कस्तो हुन्छ। ट्रेनिङकै सिलसिलामा छु मैले चाहिँ। अब चाहिँ मेरो नेल बनाउँछु। 1 घन्टा भयो गाँठे उसमै छु अहिले। मैले यस्तो बनाएको छु गाइज, यस्तो। यो चाहिँ प्लास्टिक टिप्स आफैले बनाएको हो। यो यसको यो सफ्ट जेलको लागि यो गरेको हो। यो सफ्ट जेलको लागि यो प्लास्टिक टिप्स गरेको कि साथीहरू, यस्तोलाई ट्राई गरेको। अनि म अब आफ्नै नेलमा चाहिँ हाल्दैछु। कता गयो मेरो टिप्स? खुट्टा दुखेर के भन्नु र। जेल टिप्स हाल्छु म यो भित्रबाट। न कहाँ पो राख्यो मैले जेल मेरो? ए, यहीँ पो रहेछ। यो हाल्छु मैले चाहिँ। फाइनली गाइस, मेरो नेल चाहिँ जेल एक्स यस्तो बनायो, तर यसमा चाहिँ अलिकति बाङ्गे भयो, किनभने मेरो स्मल लाइट छैन, यो युभी लाइट मात्र छ। अब किन्नुपर्ने बाँकी छ। यो चाहिँ जेल एक्स हो, मेरो आफ्नै नेल यसरी बनाएँ गाइज। यति छ सामान, कति घन्टा लाग्यो। अनि यो चाहिँ जेल एक्स बनाएको, यो दुईवटा चाहिँ मैले प्लास्टिक टिप्स बनाएर जेल हालेको हो, हार्ड जेल। यसमा चाहिँ अलिकति बाङ्गे भयो। मेरो आफ्नै नेलमा बनाएको गाइज। पिज्जा, पिज्जा बुढाले चाहिँ पिज्जा बनाएको छ। खाँदैछ फेरि।